काठमाडौँ उपत्यका, जहाँ प्राचीन परम्पराहरू र आधुनिक जीवन एक आपसमा गाँसिएका छन्, त्यहाँ एउटा यस्तो चाड छ जसले दुःख र उत्सवको सारलाई समेट्छ। गाईजात्रा अर्थात् सापारुप एउटा अनौठो र गहिरो भावनात्मक पर्व हो जसले नेपालका मानिसहरूलाई सामुदायिक सान्त्वना र सम्झनाको उल्लेखनीय प्रदर्शनमा एकजुट गर्छ। यो केवल एक चाड होइन, यो समयको यात्रा, शोक र हाँसोको कथा र मानव हृदयको चिरस्थायी भावनाको प्रमाण हो। गाईजात्राको उत्पत्तिलाई बुझ्नको लागि हामीले मल्लयुगमा फर्कनुपर्छ, जुन नेपालमा सांस्कृतिक र वास्तुकलाको ठूलो उपलब्धिको युग थियो। यो समयमा सबैभन्दा प्रख्यात मल्ल राजाहरूमध्ये एक राजा प्रताप मल्लले कान्तिपुरमा शासन गरे। राजा प्रताप मल्ल एक दूरदर्शी राजा थिए जसले आज पनि कायम रहेका धेरै प्रतिष्ठित स्मारकहरू निर्माण गरे, जसमा दरबारको प्रवेशद्वारमा हनुमानको मूर्ति, उनको र उनको परिवारको मूर्तिहरू सहितको प्रताप ध्वजा, कालभैरवको मूर्ति, कृष्ण मन्दिर र रानीपोखरी समावेश छन्।